मेरो नेतृत्वमा भएको सरकारले पहिलोचोटि नेपालको इतिहासमा सुरु गरेको अभियान हो। यो अभियानबाट जाली फटाहरू, हिजोका सामन्त शोषकहरू, दलालहरू, नोकरशाहहरू निकै आत्तिएका छन्, छटपटिएका छन् र सरकारको बारेमा, गठबन्धनको बारेमा विभिन्न खालका भ्रम सिर्जना गर्ने षड्यन्त्र पनि गरेका छन्, तर तिनको केही लाग्नेवाला छैन। यो गठबन्धन पुरै 5 वर्ष जानेवाला छ र यो अभियान पनि निरन्तर अगाडि बढ्नेवाला छ। म तपाईहरू सबैलाई यो अभियानको पक्षमा जनमत सिर्जना गर्न, आफ्नो ठाउँबाट त्यसको पक्षमा आवाज उठाउन म अनुरोध गर्न चाहन्छु। तपाईहरूले यो पनि देख्नु भएको छ, यो पटक मैले प्रधानमन्त्री भएपछि भारत, अमेरिका, इटाली, चीन भ्रमण गरेँ र ती सबै देशहरूमा नेपाल राष्ट्रको बृहत्तर हितमा नेपाली जनताको अधिकार स्थापित गर्नको लागि, खास गरी जलवायु परिवर्तनका कारण हामीले जो पीडा र कष्ट भोग्नु परेको छ, त्यो जलवायु परिवर्तनको पीडा कम गर्नको निम्ति अन्तर्राष्ट्रिय फन्ड दिन्छौँ, नेपाल जस्तो देशलाई सहयोग गर्छौँ भन्ने कमिटमेन्ट पहिला पेरिसमा कहिले गरे धनी देशहरूले, कहिले दोहामा गरे कतारमा, तर घोषणा त गरे, त्यो कार्यान्वयन भएको छैन। यो पटक मैले संयुक्त राष्ट्रसङ्घको महासभामा यो हाम्रो अधिकार हो, अन्तर्राष्ट्रिय समुदायले गम्भीर रूपले ध्यान दियोस्। हामी नेपालीले गर्दै नगरेको कमजोरी, हामी नेपालीले बरु मौसम के अरे यो जलवायु परिवर्तनको रोक्नको लागि गरेको कामहरूको उपहार पाउनुको सट्टा हामीलाई पीडा दिने काम धनी देशहरूले गरेका छन्। त्यसकारण नेपाल जस्तो देशले त्यो अधिकार पाउनु पर्दछ। क्लाइमेट फन्ड भन्ने ठुलो धनराशि चाहिँ जलवायु परिवर्तनबाट प्रभावित देशहरूलाई दिने भन्ने कमिटमेन्ट, प्रतिबद्धता त धनी देशले गरेका छन्, तर त्यो अनुसार कार्यान्वयन भएको छैन। मैले त्यसको निम्ति अपिल गरेँ। अब केही दिनपछि युएईमा, दुबईमा एउटा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 28औं सम्मेलन हुँदैछ। हामी नेपालको तर्फबाट मेरै नेतृत्वमा टिम जाँदैछ र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भयो र अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदै गर्दा हामीले अबको तपाईहरूलाई थाहा छ, यो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मैले अलि भिन्न रूपले अब देशमा समाजवादको आधार निर्माण गर्नुपर्ने हुन्छ र सबै खालका विभेदहरू जो अझै पनि बाँकी छन् तिनको अन्त्यको निम्ति पहल गर्नुपर्छ भनेर एउटा नारा बनाएको छु। तपाईहरूले थाहा पाउनुभयो होला, सामाजिक न्याय, सुशासन र समृद्धिको निम्ति काम गर्ने र पहिला पहिला भन्दा भिन्न ढङ्गले समाजवादको आधार निर्माण गर्ने हिसाबले काम गर्ने सङ्कल्प मैले लिएँ। त्यो सङ्कल्प लिएपछि विभिन्न क्षेत्रमा सुधारका र समाजवादको आधार, सामाजिक न्यायको आधार तयार पार्ने कामहरू सुरु भएका छन्। मलाई लाग्छ तपाईहरूले कुनै न कुनै रूपमा थाहा पाइराख्नु भएकै होला। मैले सरकारको नेतृत्व गर्नु अगाडि तराई मधेसमा लाखौं गरिब किसानहरू त्यहाँका दलालहरूबाट, त्यहाँका जमिनदारहरूबाट, सामन्तहरूबाट, मिटर ब्याजीबाट निकै ठुलो पीडा र अत्याचारमा थिए र मैले सरकारको नेतृत्व गरेपछि त्यहाँका लाखौं गरिब किसानहरूको हक अधिकारको निम्ति मिटर ब्याजीहरूका विरुद्ध पहिला एउटा बलियो आयोग बनाएर उनीहरूलाई कारबाहीको प्रक्रिया सुरु गरियो। पछि ऐन नै संसदबाट ऐन निर्माण गरेर अहिले ती किसानहरू मिटर ब्याजीहरूको पीडाबाट, तिनीहरूको शोषण उत्पीडनबाट मुक्त भएका छन्। सायद तपाईहरूले सुन्नुभएको थियो होला, लाखौं नेपाली युवाहरू, ती पनि खास गरी तराई क्षेत्रमा, मधेसमा, जसका आमा बाउ चाहिँ नागरिक छन्, नेपाली नागरिकताको प्रमाणपत्र छ उनीहरूसँग, तर आमा पनि बाउ पनि नेपाली नागरिक हुने, छोराछोरीले नागरिकता नपाउने बडो विचित्रको लाजमर्दो स्थिति देशमा थियो। त्यस्ता युवाहरू झन्डै 10 लाखको सङ्ख्यामा थिए र तिनीहरू बिस्तारै निराश हुने, र आत्महत्याका प्रक्रियाहरू देखा पर्न थालेका थिए र मैले प्रधानमन्त्री भएपछि त्यो नागरिकता वितरण गर्ने कुरालाई गम्भीर रूपले लिएर त्यसलाई अगाडि बढाएर अहिले राष्ट्रपतिजीले मुक्त भयो। तपाईहरुले यो पनि सुन्नुभयो होला, मैले यो पटक सामाजिक न्यायकै क्षेत्रमा एउटा ठोस घोषणाको रूपमा विदेशमा गएका लाखौं नेपाली युवाहरू तिनीहरूको हक अधिकार सुनिश्चित गर्न देशमा भएका छन् झन्डै 4 लाख नेपाली युवाहरू जो विदेशमा श्रम गर्छन् उनीहरू त्यो कोषमा आबद्ध भएका छन् र त्यसबाट अब आउने दिनमा चाहिँ त्यो संख्या बढ्दै गएर 25-30 लाख नेपालीहरू कोषमा आबद्ध हुनेछ। त्यसै गरी त्यसको केही महिनापछि मैले देशभित्रै काम गर्ने अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको निम्ति र स्वरोजगारमा रहेका मजदुरहरूको निम्ति पनि त्यो कोषमा आबद्धताको घोषणा गराएँ र त्यो घोषणाबाट 40 देखि 50 लाख तपाई हाम्रा छोराछोरीहरू, श्रमिक किसानहरू अब त्यसमा आबद्ध हुनेछन्। मलाई थाहा छैन तपाईहरुले यो कुरा बुझ्नु भएको छ कि छैन। सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेको समाजवादको आधार बनाउने भनेको हो। यो सिस्टमले, यो परियोजनाले, यो नीतिले धनीहरूलाई चाहिने भन्दा बढी धनी हुनबाट रोक्छ, गरिबहरूलाई चाहिने भन्दा बढी गरिब हुनबाट रोक्छ र समाजमा समानताको वातावरण बनाउने आधार तयार गर्छ। त्यसकारण यो कार्यक्रम पनि यो पटक सम्पन्न भएको छ। तपाईहरुले सुशासनको क्षेत्रमा सुन्नुभयो होला भ्रष्टाचारका विरुद्ध, किनकि नेपाल बदनाम छ विश्वमा भ्रष्टाचारका कारणले। त्यसकारण मेरो नेतृत्वमा भएको सरकारले पहिलोचोटि नेपालको इतिहासमा सुरु गरेको अभियान हो। यो अभियानबाट जाली फटाहरू, हिजोका सामन्त शोषकहरू, दलालहरू, नोकरशाहहरू निकै आत्तिएका छन्, छटपटिएका छन् र सरकारको बारेमा, गठबन्धनको बारेमा विभिन्न खालका भ्रम सिर्जना गर्ने षड्यन्त्र पनि गरेका छन्, तर तिनको केही लाग्नेवाला छैन। यो गठबन्धन पुरै 5 वर्ष जानेवाला छ र यो अभियान पनि निरन्तर अगाडि बढ्नेवाला छ। म तपाईहरू सबैलाई यो अभियानको पक्षमा जनमत सिर्जना गर्न, आफ्नो ठाउँबाट त्यसको पक्षमा आवाज उठाउन म अनुरोध गर्न चाहन्छु। तपाईहरूले यो पनि देख्नु भएको छ, यो पटक मैले प्रधानमन्त्री भएपछि भारत, अमेरिका, इटाली, चीन भ्रमण गरेँ र ती सबै देशहरूमा नेपाल राष्ट्रको बृहत्तर हितमा नेपाली जनताको अधिकार स्थापित गर्नको लागि, खास गरी जलवायु परिवर्तनका कारण हामीले जो पीडा र कष्ट भोग्नु परेको छ, त्यो जलवायु परिवर्तनको पीडा कम गर्नको निम्ति अन्तर्राष्ट्रिय फन्ड दिन्छौँ, नेपाल जस्तो देशलाई सहयोग गर्छौँ भन्ने कमिटमेन्ट पहिला पेरिसमा कहिले गरे धनी देशहरूले, कहिले दोहामा गरे कतारमा, तर घोषणा त गरे, त्यो कार्यान्वयन भएको छैन। यो पटक मैले संयुक्त राष्ट्रसङ्घको महासभामा यो हाम्रो अधिकार हो, अन्तर्राष्ट्रिय समुदायले गम्भीर रूपले ध्यान दियोस्। हामी नेपालीले गर्दै नगरेको कमजोरी, हामी नेपालीले बरु मौसम के अरे यो जलवायु परिवर्तनको रोक्नको लागि गरेको कामहरूको उपहार पाउनुको सट्टा हामीलाई पीडा दिने काम धनी देशहरूले गरेका छन्। त्यसकारण नेपाल जस्तो देशले त्यो अधिकार पाउनु पर्दछ। क्लाइमेट फन्ड भन्ने ठुलो धनराशि चाहिँ जलवायु परिवर्तनबाट प्रभावित देशहरूलाई दिने भन्ने कमिटमेन्ट, प्रतिबद्धता त धनी देशले गरेका छन्, तर त्यो अनुसार कार्यान्वयन भएको छैन। मैले त्यसको निम्ति अपिल गरेँ। अब केही दिनपछि युएईमा, दुबईमा एउटा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 28औं सम्मेलन हुँदैछ। हामी नेपालको तर्फबाट मेरै नेतृत्वमा टिम जाँदैछ।